मेरो नाम दीपक आचार्य हो, घर चितवन। हाल वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा छु। 21 वर्ष पहिले नवलपरासी जिल्ला कावासोतीकी चुनु उषा देवकोटासँग मेरो विवाह भयो। हाम्रा दुई सन्तान पनि छन्। हाम्रो घरको आर्थिक अवस्था कमजोर भएकोले चुनु उषा र मैले सल्लाह गरेर परदेशियौँ। चुनु उषा इजरायलमा केयर गिभर सुसारे छन् भने म हाल कुवेतमा गाडी चलाउने काम गर्छु। 8 वर्ष कतारमा बसे। कतारमा राम्रो कमाई नभएपछि ड्राइभर भिजामा कुवेतमा आए। कतार र कुवेतमा रात दिन काम गरेर कमाएको पैसा र चितवनको माडीमा रहेको मेरो पुर्ख्यौली खेत बेचेर चितवनको भरतपुर नगरपालिकामा घडेरी किनेर घर लगाएँ। छोराहरूलाई पोखरामा बोर्डर्समा राखेर पढाउँदै थिएँ। घर व्यवहार पनि राम्रै चलेको थियो। जन्म दिने आमा बुबा भन्दा श्रीमती चुनु उषाको बढी विश्वास गरे। आफूले विदेशी भूमिमा कमाएको जे जति पैसा छ चुनु उषाकै नाममा पठाउने गर्थे। विश्वास नगरौँ पनि कसरी? हामीले दुईटै मुटुको एउटै धड्कन बनाएर सँगै जिउने मर्ने भनेर बाचा कसम खाइवरी वैवाहिक जीवनमा बाँधिएका थियौँ। विवाहपछि हाम्रो घर परिवार राम्रैसँग चलेको थियो। एक दिन चुनु उषाले मसँग आफू पनि वैदेशिक रोजगारीमा जाने कुरा बताइन्। मैले हुन्छ भने र सल्लाह गरेरै उनी इजरायलमा केयर गिभरमा गइन्। इजरायल कामदारको लागि उचित र श्रम शोषण नहुने देश हो भनेर सुनेको थिएँ र ऋण दान गरेर घर परिवारले उनलाई इजरायल पठायो। छोराहरू पनि हुर्की बढिसकेकोले केही वर्ष उनले इजरायलमा बसेर कमाउने र मैले कुवेतमा बसेर कमाउने सोच विचार गरी भविष्यमा छोराहरूलाई राम्रै कलेजमा पढाएर ठूलो मान्छे बनाउने हाम्रो उद्देश्य थियो। साथै सानोतिनो घर घडेरी जोड्ने र बुढेसकालमा हामी बुढाबुढीलाई आर्थिक समस्या पर्दा अरूलाई हात थाप्न नपरोस् भन्ने थियो। तर मेरो त्यो सपना सपनामै सीमित रह्यो। खोइ कुन बैरी आइलाग्यो या मेरो दशा। घरमा घर व्यवहार सम्हाल्ने मेरो वृद्ध बुबा हुनुहुन्छ। उहाँकै जिम्मा सम्पूर्ण घर व्यवहार सुम्पेर चुनु उषा र म विदेशिएका थियौँ। तर चुनु उषा इजरायल गइसकेपछि उनले नेपाल घरमा मेरो बुबालाई पैसा पठाउन छोड्नुभयो। दिन प्रतिदिन बिना कारण म र मेरो परिवारबाट टाढिँदै उनी जान थालिन्। राम्रै सम्बन्ध हुँदाहुँदै पनि किन चुनु उषाजी म र मेरो परिवारबाट टाढिन लागेको भनेर सोधखोजतिर लागे। बुझ्दै जाँदा उनी त एकजना इजरायलीको प्रेम जालमा परेकी रहेछन्। म कुवेतमै थिएँ। चुनु उषाजीले इजरायल स्थित नेपाली राजदूतावासबाट मसँग सम्बन्ध विच्छेद मागिन्। यसरी सम्बन्ध विच्छेद माग्नुको कारण चुनुको इजरायली नागरिक मिखायल पेरेस भन्ने ट्याक्सी ड्राइभरसँग सम्बन्ध भएको कारण रहेछ। म भने मैले कुवेतमा चलाउने तेलको ट्याङ्कर बोक्ने गाडी दुर्घटना परेको कारणले कुवेत छोड्न नपाउने अवस्थामा थिएँ, अझै पनि छु। मेरो अनुपस्थिति र मेरो कुरा राख्ने अवस्था नै नदिई चितवन अदालतले मेरो र चुनु उषाको सम्बन्ध विच्छेद गराइदियो। मेरो पिरमार्का नबुझेरै अदालतले हाम्रो सम्बन्ध विच्छेद गराइदियो। मैले विदेशमा नखाई नलगाई र पुर्ख्यौली सम्पत्ति बेचेर जोडेको घरघडेरी पनि चुनु उषाजीकै भयो, मेरो भने बेहाल। यति बेला चुनु उषाजी आफ्नो इजरायली प्रेमीलाई पनि नेपालमा लिएर बसेकी छन्। मैले जोडेको सम्पत्ति बेचेर केही दिनमा इजरायल फर्कँदै छन् रे। मैले सुनेअनुसार चुनुजीको 4 महिनाको गर्भ पनि रहेको छ रे। वा चुनुजी इजरायलीसँग मायाजालमा परे भन्दै भएको घरबार तहसनहस बनाउने, घरमा रहेका वृद्ध सासू ससुराको सडकबास बनाउने, यही हो मायाजालको नाममा, पैसाको नाममा मानवीयता। अलिकति भए पनि हाम्रो विगतलाई हेर्नुहोस्। त्यो इजरायलीको क्षणिक मायारूपी भ्रममा नपर्नुहोस्। एकपटक सोच्नुहोस् त, ती वृद्ध सासू ससुराले के नै बिराएका थिए र आज उहाँहरूलाई घरबाट निकालेर रोडमा पठाउँदै हुनुहुन्छ। यही हो सामाजिक न्याय र मानवीयता। यसको जवाफ म कहाँ र कसरी लिउँ? चुनुजी आफै बिना कारण मबाट अलग हुने, फेरि मेरा वृद्ध बुबा आमालाई जे पनि गरिदिन्छु भनेर धम्क्याउने, छोरालाई पनि विभिन्न प्रलोभनमा पारी मेरै विरुद्ध लगाउने, यो कहाँको कस्तो न्यायसङ्गत हो? म गाडी दुर्घटनाका कारण कुवेतमा साह्रै पीडामा छु, त्यसैमा हजुरले नुनचुक छर्ने? मैले त्यस्तो के नै बिराएको थिएँ र पीडामाथि पीडा थप्ने गरी। एकपटक चिसो दिमागले सोच्नुहोस्। मेरो आग्रह छ, त्यो इजरायलीको क्षणिक भ्रममा नपर्नुहोस् र छोराको नाममा, वाह छोरा, तिमीलाई मैले अर्काको देशमा रात दिन काम गरेर हुर्काए, बढाए, पढाएँ, तिम्रो खुसीका लागि ऋण दान गरेर मोटरसाइकल किने। त्यति मात्र होइन, भोकै बसेर झुत्रै लुगा लगाएर सकेसम्म तिम्रा हरेक चाहना पूरा गरे। आज सबै भुल्यौ है।
आज तिमी पनि भए भरको दोष मलाई थोपर्दैछौ रे। अब त तिमी सानो पनि छैनौ, 20-21 वर्षको लक्का जवान भइसक्यौ। एकपटक सोच न है, के तिम्रो मामुले गरेको काम ठिक हो र? मैले र मेरा वृद्ध बुबा आमाले के नै नराम्रो गरेका थियौँ तिमी र तिम्रो मामुलाई? म जस्तो सामान्य मान्छेलाई आज तिमी र तिम्रो मामु भएर मलाई किन जिउँदै बराबर मार्दैछौ? हुन त मसँग तिम्रो मामुको जस्तो इजरायली पैसा छैन होला, तर इमान जमान छ। एकहोरो रूपमा मामुको बाहाको रूपमा नपरी आफ्नो घर वरपर अर्थात् घर परिवार सम्झौ। पैसा नै सबै थोक होइन, सत्य तथ्य बुझ। मामा घरमा बसेर बारम्बार हजुरबा र हजुरआमालाई धम्क्याउँदैछौ रे, मेरो मामुको बिहे मैले गरिदिएको हुँ, तिमीहरूलाई के को खसखस? धेरै कुरा नगर्नु, जति बेला जे पनि गरिदिन्छु भन्छौ रे। आज त्यो इजरायली नागरिक तिम्रो नजिकको भयो। पालन पोषण गर्ने हजुरबुबा हजुरआमा र जन्म दिने बुबा म टाढाको है। हुन त तिमी मावली घरमा बस्छौ, त्यहाँ संस्कारै त्यस्तै छ कि क्या हो? त्यस्तै संस्कार सिक्नु। धन्यवाद बाबु। अन्तमा म बाध्यतावश घर आउन नसके पनि घटनाको वास्तविकता बुझेर मलाई सहयोग गर्ने चितवन समाज इजरायल, माडीको टोल सुधार समिति लगायत सम्पूर्ण इष्टमित्रहरूलाई हार्दिक धन्यवाद तथा आभार। आउँदा दिनहरूमा पनि तपाईहरूले सत्य तथ्य बुझी अझै सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु।